अहिले जुन विषयले हाम्रो मुलुक परिवर्तनको सङ्घारमा छ, परिवर्तन भइसकेको छैन, त्यसका तरङ्गहरू अझै पनि छन्। त्यो तरङ्गले हामीलाई गलत दिशामा नपुर्याओस् भन्नुको निमित्त खास गरी जेनजी आन्दोलन भनेको चाहिँ आर्थिक समृद्धिको लागि थियो भन्ने कुरा मैले बुझेको छैन। उहाँहरूको नारा त्यो दिनमा हामीलाई आर्थिक समृद्धि चाहियो भन्ने पनि थिएन, हामीलाई मुलुकभित्रै अवसर मिलोस् र बाहिर जान नपरोस् भन्ने पनि थिएन। दुईवटा मात्रै मुद्दा थियो। एउटा भ्रष्टाचार अत्यन्त बढ्यो, राज्यका शक्तिशाली नेतृत्वदायी व्यक्तिहरूबाटै भ्रष्टाचारको संरक्षण भयो, त्यसको अन्त्य हुनुपर्छ र अर्को सुशासन कायम हुनुपर्छ। कम्तीमा पनि नागरिकले सरकारको सेवाग्राहीको रूपमा पाउनुपर्ने सेवा सही तरिकाले पाउनु पर्यो भने दुईवटा माग थियो। उहाँहरूको त्यो माग निरन्तर छ। त्यस क्रममा जुन घटना घट्यो त्यसले गर्दाखेरि तत्कालीन सरकारले आफ्नो जिम्मेवारी त्याग गर्नु पर्यो, बाध्यतावश त्याग गर्नु पर्यो र त्यसको विकल्पमा एउटा नयाँ सरकार गठन भयो। त्यस कारणले तेस्रो कार्यसूची भनेको निर्वाचन, लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त निर्वाचन अपरिहार्य छ र संविधान बमोजिम 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भनेर तिनवटा दायित्व अहिले यो सरकारलाई छ। त्यसै गरी त्यो तिनवटा दायित्व हाम्रो पत्रकार र नागरिक समाजलाई पनि छ। तिनवटा दायित्व मध्येको निर्वाचन समयमा सम्पन्न गर्नुपर्छ भन्ने यो अभियानमा हामी सबै लाग्नुपर्छ। यहाँहरूले पनि त्यो दबाब, त्यो आवाज सिर्जना गर्नुपर्छ। कुनै पनि हिसाबले निर्वाचनको मिति सार्नु भनेको हामीले मुलुकलाई अनिश्चयको दिशामा लैजानु हो। त्यो अनिश्चयले युवालाई थप निराश बनाउँछ र मानिसहरू निराश भइसकेपछि मानिसहरूले व्यक्त गर्ने धारणा, मानिसहरूले गर्ने व्यवहार, मानिसहरूले गर्ने क्रियाकलापमा चाहिँ अन्तर आउँछ र त्यो अन्तर कस्तो हुन्छ भन्ने कुरा हामी सबैले पटक पटक देखेकै छौँ। नेपालमा त्यसको दृष्टान्त खोज्नको निमित्त धेरै टाढा जानु पर्दैन। 70 दिन अगाडिदेखि लिएर विगत 50 वर्षको अवधिमा हामीले त्यस्ता दृष्टान्तहरू पटक पटक देखेका छौँ। विगतका आन्दोलन अरू अरू कारणले भए, अहिलेको आन्दोलन चाहिँ मूलभूत रूपमा मुलुकमा सुशासन कायम गर्नको निमित्त, भ्रष्टाचार कम गर्नको निमित्त भएको हुनाले त्यो गराउनको निमित्त पनि एउटा लोकतान्त्रिक सरकार चाहिन्छ र त्यसको निमित्त निर्वाचन समयमै हुनुपर्छ।